Hello everyone and welcome to Digital Nomad Academy. If you are new here, this is Devraj Khatiwada and I am a 6th semester student of BSc CSIT. र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई BSc CSIT को इन्ट्रान्सको बारेमा थोरै खबर गर्न जाँदैछु है त। सो हाम्रो यो वर्षको इन्ट्रान्स हुन हुन लाग्दैछ हैन, सायद एक दुई महिनामा हुन्छ नि होला, 12 को रिजल्ट चाहिँ आएन हैन। तैपनि अहिलेको लागि हामी यदि तपाई BSc CSIT को बारेमा थोरै बुझ्न खोज्दै हुन्छ, के हो, कसरी पढ्ने, के पढ्ने, प्लस यो पढ्नको लागि के के चाहिन्छ, के पढेको हुनुपर्छ, त्यस्तो खालको कुराहरू छन् भने यो भिडियोमा म थोरै एन्सर गर्न ट्राई गर्छु। सो चाहे हामी अब प्रिपेरेसन सुरु गर्दै हुनुहुन्छ या त आदिमै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, त्यसको लागि यो हेल्पफुल हुनेवाला छ। सो तपाईँ हेरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। सो let's begin है त। BSc CSIT को इन्ट्रान्सको सिलेबस प्लस यसको क्राइटेरिया के छ त, हामी एलिजिबिलिटी क्राइटेरिया के छ त्यो उसको बारेमा पनि थोरै कुरा गर्न जाँदैछौँ। प्लस हाम्रो यो channel Digital Nomad Academy, if you are just discovering it, हामी चाहिँ यसमा BSc CSIT कै कोर्स मेटेरियल्सहरूको प्लस अरू IT कोर्सेसको पनि हाम्रो कोर्स मेटेरियलहरू चाहिँ अपलोड गरेर आउँछौँ। सो आफ्टर इनरोलमेन्ट तपाईँहरूलाई हेल्पफुल हुनेवाला छ। सो प्लिज स्टे ट्युन। त्यसको लागि पनि अहिलेको लागि सुरु गरौँ BSc CSIT को इन्ट्रान्सको बारेमा है त। फर्स्टमा त कुरा गरौँ इलिजिबिलिटी के छ त, यसको क्राइटेरिया है त। सो BSc CSIT पढ्नको लागि म यसलाई नै रिड आउट गर्छु, सो तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ। सो फर्स्टमा त के भनेको छ भन्दा, the candidate applying for BSc CSIT program should have successfully completed a 12 year of schooling, भनेको +2 कम्प्लिट गर्नु पर्यो, in the science stream or equivalent form of university board or institution recognized by TU. Science चाहिँ किन भन्नुभन्दा BSc CSIT हो क्या हाम्रो फुल कोर्सको नाम चाहिँ होइन, bachelors of science in computer science and information technology, handful छ है त, माउथफुल छ वर्ड होइन हाम्रो पुरै कोर्सको नाम। सो BSc CSIT भनेको छ। सो ब्याचलर्स अफ साइन्स भन्ने बित्तिकै हामीले साइन्समा चाहिँ +2 पास गरेकै हुनु पऱ्यो है त। सो म्यानेजमेन्टहरूले चाहिँ यो कोर्स चाहिँ लिन पाइँदैन। म्यानेजमेन्ट लिएकोहरूलाई चाहिँ अर्को एउटा छुट्टै कोर्स छ BSc CSIT सँगसँगै मिल्ने खालको, institute of science and technology IOST नै अर्गनाइज गरेको चाहिँ BIT भन्ने कोर्स छ, त्यो चाहिँ लिन सकिन्छ। त्यसको बारेमा म अर्को भिडियोमा कुरा गर्नेवाला छु है त। सो अहिलेको लागि बुझ्दाखेरि CSIT भनेको हामी यदि साइन्स पढेको छ +2मा भने मात्रै लिन पाइने रहेछ। Should have also successfully pass the entrance exam conducted by TU, securing at least 35% marks compiled with all the application procedures है त। एप्लिकेसन प्रोसिजर चाहिँ हामी अनलाइनमा नै हेर्नु मिल्छ, plus I will make a video on that too. So हामीले के गर्नुपर्छ, +2 हामीले साइन्समा पास गर्नुपर्छ, सर्टेन मार्क्स यहाँ क्राइटेरिया त्यो पनि छ। र इन्ट्रान्स एक्जाम चाहिँ जुन IOST चाहिँ अर्गनाइज गर्छ त्यसमा पनि एटलिस्ट 35% मार्क्स ल्याएर पास हुनुपर्छ। इन्ट्रान्सको फर्मेट के हुन्छ अहिले म कुरा गर्छु, कति घन्टाको हुन्छ अहिले म कुरा गर्छु, र सिलेबस के हुन्छ त्यो पनि हामी हेर्छौँ है त। अनि अर्को क्राइटेरिया के छ, should have secured a minimum of second division in their +2 or equivalent or should have secured at least C in all subjects in grade 11 and grade 12 by taking physics and mathematics of 100 marks। भनेको फिजिक्स र म्याथमेटिक्स पढेको हुनु पऱ्यो, बायोलोजी पढेकोले पनि पाउनु चाहिँ पाउँछ है त। सो म्याथमेटिक्स र बायोलोजी त अहिले त्यस्तो चोइस छैन होला सायद, बायो र कम्प्युटर भन्ने चोइस छ होइन। सो कम्प्युटरको सट्टा यदि तपाईँले बायो पढिराख्नु भएको छ भने पनि तपाईँले CSIT चाहिँ पढ्न पाउनुहुन्छ है त। यहाँ तल लेखाएको छ बोथ बायोलोजी एन्ड म्याथमेटिक्स या त कम्प्युटर साइन्सको group of students of +12 are eligible to apply for the course है त। अनि अर्को भनेको ए लेभल्सको हकमा पनि यहाँ लेखेको छ कुराहरू। ए लेभल्स अफ साइन्समा चाहिँ फिजिक्स र म्याथमेटिक्स 100 मार्क्सको पढ्नु पऱ्यो र डी ग्रेड ल्याएर पास हुनु पऱ्यो, प्लस 3 इयर्सको डिप्लोमा इन इन्जिनियरिङ CTEVT को पढेको छ भने पनि त्यहाँ फिजिक्स र म्याथ पढेको हुन्छ। सो त्यो उहाँहरू पनि तपाईँहरू पनि इलिजिबल चाहिँ हुनुहुन्छ CSIT प्रोग्रामको लागि है त। सो यो त भयो। अब एक्जामको बारेमा कुरो गरौँ है त। इन्ट्रान्स एक्जाम स्पेसिफिकल्ली हामी इन्ट्रान्सको कुरा गर्दैछौँ आजको भिडियोमा। सो इन्ट्रान्स चाहिँ हाम्रो 100 मार्क्सको हुन्छ, 100 मार्क्स MCQ, 100वटा क्वेसन, इच क्वेसनको एक एक मार्क्स। सो त्यो 100 marks MCQ, 1 marks for each question, त्यही कुरो भनेको। र कसरी डिभाइड गरेको छ र कुन कुन सब्जेक्टको पढ्नुपर्छ हामीले 11 12बाट, त्यो कुरो सुरु गरौँ है त। अब हाम्रो 100 मार्क्स त भनिसकेँ मैले होइन। सो 100 मार्क्समा पनि हाम्रो यसरी चाहिँ डिभिजन भएको छ मार्क्सहरूको है त। सो म्याथमेटिक्सको 25 मार्क्सको क्वेसन आउँछ, सिमिलरली फिजिक्सको पनि 25 र केमिस्ट्रीको पनि 25। अब केमिस्ट्री किन सोध्छ भनेर चाहिँ मलाई नसोध्नु, यो कुरो चाहिँ म पनि बुझ्नै सकेको छैन अहिलेसम्म होइन। 3 वर्षको CSIT पढेको, किन केमिस्ट्री सोध्छ, किन यो आइटीको चाहिँ हुन्छ नि मेन जुन कुरो पढ्न खोजिरहेको छौँ त्यसको चाहिँ किन 10 मार्क्सको मात्रै क्वेसन सोधिरहेछ, I never know होइन, मैले अहिलेसम्म चाहिँ बुझाएको छैन एटलिस्ट। अर्को इङ्ग्लिस 15 मार्क्सको सोध्छ र जेनरल IT भनेको जेनरल नलेजको कुराहरू छन्, त्यो 10 मार्क्सको मात्रै सोध्छ। सो IT पढ्न छिरिरहेको छौँ हामी, तर केमिस्ट्रीको बारेमा 25 मार्क्सको एक्जाम दिएर छिर्नु परिरहेछ हामीलाई है त। विडम्बना। सो मैले चाहिँ बुझिरहेको छैन, कसैले बुझाउन सक्नुहुन्छ किन केमिस्ट्रीको सर्ट भन्छ नि, केमिस्ट्री धेरै सोध्छ इन प्लेस अफ हाम्रो IT जुनमा चाहिँ हामी छिर्न खोजिरहेको छौँ। यदि बुझ्नु भएको छ भने प्लिज मलाई बुझाइदिनु होला। सुरु गरौँ म्याथमेटिक्सबाट, जुन चाहिँ हो 25 मार्क्सको। सो यसमा चाहिँ हामीले 11 र 12मा पढेकै कुराहरू सोध्ने हो र MCQ फर्मेटमा सोध्ने भएपछि त्यस्तो इनडेप्थ गएर त्यस्तो खत्रै गरी पढ्नु पर्दैन जसरी आइओईको स्टुडेन्टहरूले पढ्नुपर्छ, आइओईको इन्ट्रान्स दिनेहरूले, किनकि त्यसमा फर्मेटै फरक छ क्वेसनहरूको।
प्लस त्यसमा त लास्टै गाह्रो क्वेसनहरू सोध्छ, मैले पनि दिएको थिएँ होइन। सो आइओईको लागि र सिएसआइटीको लागि कम्पेयर गर्ने गाह्रो छ। र मेरो अर्को च्यानल छ, त्यसमा नि एउटा कमेन्ट चाहिँ मैले के देखाएको थिएँ भन्दाखेरि आइओई प्रिपेयर गरेकोले सिएसआइटी इनफ हुन्छ भनेर सोधेको थियो। अभियसली इनफ हुन्छ, सिएसआइटी प्रिपेयर गरेकोले चाहिँ आइओई इनफ हुँदैन है त। सो मैले भन्न खोजेको के भन्दाखेरि म्याथमेटिक्स जुन 11 12मा पढेको थियो त्यसको बेसिक अन्डरस्ट्यान्डिङ छ र प्रब्लम सल्भिङ स्किल छ, फास्ट फास्ट प्रब्लम सल्भ गर्न सकिन्छ र बेसिक आइडिया छ भने पनि सजिलै हुन्छ है त। त्यस्तो गाह्रो खालको क्वेसनहरू चाहिँ इन्ट्रान्समा सोध्दैन, मोडल क्वेसनहरू पनि छन्, त अनलाइनमा पनि भेटाइन्छ, मैले भेटाएँ भने लिङ्क पनि हालिदिन्छु। सो म्याथमेटिक्समा एल्जेब्रा जुन छ 11 र 12 दुइटामा पढेको, त्यसबाट 6 देखि 12 मार्क्स सोध्न सक्छ। सो यो ठ्याक्कै यति मार्क्स सोध्छ यो च्याप्टरबाट भन्ने चाहिँ छैन होइन, तर जेनरल डिस्ट्रिब्युसन चाहिँ छ, यस्तो यस्तो मार्क्स सोध्न सक्छ भनेर त्यही भएर त्यही देखाइरहेको छु है त म। अनि ट्रिगोनोमेट्रीबाट 2 देखि 3 मार्क्स, अनि कोअर्डिनेट ज्योमेट्रीबाट 4 देखि 6 मार्क्स, अनि हाम्रो क्यालकुलस जुन छ त्यसबाट 6 देखि 8 मार्क्स, र लास्टको भेक्टर र प्रोभाबिलिटीबाट चाहिँ सिम्पल जेनरल नलेजको टाइपको क्वेसनहरू आउँछ। सो त्यसको 1-2 मार्क्सको क्वेसन, 1-2 वटा क्वेसनहरू आउन सक्छ है त। सो हाम्रो मेन च्याप्टर भनेको चाहिँ एल्जेब्रामा ध्यान दिनु पऱ्यो, कोअर्डिनेट ज्योमेट्री र क्यालकुलसमा ध्यान दिनु पऱ्यो, अरू कुरा आउँदै गर्छ होइन। र ट्रिगोनोमेट्री पनि त्यस्तो गाह्रो सिलेबस छैन, म यहाँ सिलेबस देखाउँछु है त। सो एल्जेब्राभित्र पनि के के छन् है त। सो 11 र 12 दुइटैमा हाम्रो सिलेबस छ एल्जेब्राको के केहरू पार्ट छ। सो एल्जेब्राको पनि सबै पार्टहरू पढ्नु पर्दैन, जस्तो ग्रुप थ्योरी चाहिँदैन हामीलाई अहिलेलाई, पछि गएर ब्याचलर यदि जोइन गरिहाल्नुभयो भने सिएसआइटीको फर्स्ट र सेकेन्ड सेमिस्टरमा म्याथमेटिक्स 1 र म्याथमेटिक्स 2 भन्ने छ, त्यसमा काहीँ न काहीँ गएर ग्रुप थ्योरीहरू पढ्नै पर्छ होइन। सो त्यस्ता कुराहरू यहाँ इन्क्लुडेड छैन है त। सो सिम्पली हेर्दाखेरि set, real number system and logic भनेको 11 क्लासमै पढेको होला सायद, रिलेसन एन्ड फङ्सन 9-10 देखि पढेर आएको कुरो, लोगारिथमिक फङ्सन नयाँ कुरो पढेको होला 11 12मा, म्याट्रिक्स डिटर्मिनेन्ट्स भनेको 3 बाई 3 को म्याट्रिक्सको कुराहरू आउँछ यहाँ, सिक्वेन्स सिरिज पनि सिम्पल क्वेसनहरू आउँछ, अर्को कम्प्लेक्स नम्बरको कुरो, polynomial equation, system of linear equation, binomial equation र पर्म्युटेसन एन्ड कम्बिनेसन। सो एल्जेब्रामा जतिवटा च्याप्टर पढाएको थियो 11 12 भरि त्यो सबै च्याप्टरको चाहिँ क्वेसनहरू सोध्दैन, यति 10वटा च्याप्टरको क्वेसनहरू सर हेऱ्यो मजाले बुझ्यो भने सकिन्छ एल्जेब्राभित्र है त। अर्को छ ट्रिगोनोमेट्री। ट्रिगोनोमेट्रीमा पनि त्यस्तो धेरै छैन, सर्कुलर फङ्सनको बारेमा सोध्छ, इन्भर्स सर्कुलर फङ्सन चाहिँ छैन है त। सर्कुलर फङ्सन भनेको सिम्पली हाम्रो साइन कसको रेसियोहरू, सो साइन इन्भर्स कस इन्भर्सहरूवाला हिसाब चाहिँ आउँदैन, त्यस पछाडि सोध्दैन भनेको है त। त्यस पछाडि ट्रिगोनोमेट्रिक इक्वेसनहरू सल्भ गर्ने भनेको ठिटाको भ्यालुहरू निकाल्ने टाइपको क्वेसन, अर्को भनेको प्रोपर्टिज अफ ट्रायङ्गल भनेको साइन ल कोसाइन लहरू थोरै थोरै के के थियो तिनीहरूको बारेमा थोरै थोरै सोध्न सक्छ है त। अनि अर्को कोअर्डिनेट ज्योमेट्री, त्यसमा नि straight line, pair of straight line 11 क्लासमा पढेको, सर्कल पनि 11मै छ सायद, प्याराबोला, इलिप्स, हाइपरबोला भनेको यो चारवटा कोनिक सेक्सन त पढ्नै पर्यो, त्यसको पनि जेनरल फर्महरू, अनि त्यसमा जस्तो यसमा फोकसहरू निकाल्ने के के कुराहरू हुन्थ्यो होइन, त्यस्तै के के कुरा हुन्थ्यो, मैले पनि बिर्सेँ धेरै नपढेको र पनि त्यस्तै त्यस्तै के के कुराहरू थियो होइन। सो त्यस्ता खालका, सो कोनिक सेक्सनको चारैवटा कोनिक सेक्सनहरू पढ्दा भयो। अनि कोअर्डिनेट इन स्पेस एन्ड प्लेनको पनि त्यो 3D प्लेनमा त्यति साह्रो गाह्रो क्वेसन हुँदैन, प्लेनको इक्वेसन सल्भ गर्ने टाइपको क्वेसनहरू त्यस्तो त्यस्तो टाइपको क्वेसन हुन्छ। सिम्पली 1 मार्क्सको भएपछि एमसिक्यू हुँदाखेरि त्यस्तो गाह्रो चाहिँ हुँदैन है त, 11 12को त एक्जाम दिए जस्तो गाह्रो चाहिँ हुँदैन। अर्को छ क्यालकुलस। क्यालकुलसमा पनि त्यस्तो देख्न जानु पर्दैन, डिफ्रेन्सियल इक्वेसन छैन होइन, अनि इन्टिग्रेसनमा पनि त्यस्तो धेरै पार्टहरू छैन। सो यहाँ के छ भन्दा लिमिट एन्ड कन्टिन्युटी पढ्नै पऱ्यो 11 क्लासमा पढेको, र लिमिटको त हुन्छ नि जेनरली एमसिक्यूमा सोध्ने खालको सर्टेन फिक्स टाइपकै क्वेसनहरू पनि हुन्छ। सो एकचोटि मजाले रिसर्च गऱ्यो भने थाहा पाइहालिन्छ है। अर्को छ हाम्रो derivatives, application of derivatives, anti derivatives, application of anti derivatives. यो मेनली सोध्ने भनेको 11 क्लासकै र 12 क्लासको पनि सर्टेन जेनरल फर्महरू चाहिँ धेरै सोधिरहेको हुन्छ। सो त्यस्तो गाह्रो चाहिँ हुँदैन त क्यालकुलस है त। प्र्याक्टिस गऱ्यो भने अभियसली प्र्याक्टिस गर्नु पऱ्यो। हाम्रो पिवाइक्यूहरू प्रिभियस इयर क्वेसनहरू चाहिँ मजाले हेर्नु होला, कस्तो खालको क्वेसन सोध्दो रहेछ कुन कुन फर्मेटमा। So general overview of the syllabus चाहिँ यहाँनिर म प्रोभाइड गरिरहेको छु है त। अनि भेक्टर र हाम्रो प्रोबेबिलिटीको जेनरल रिभ्यू गर्दा मात्रै हुन्छ है त, त्यस्तो देख्न जानु पर्दैन किनकि भेक्टरमा सोध्ने खालको क्वेसन एमसिक्यूमा कमै हुन्छ। सो त्यस्तो गाह्रो हुँदैन, प्रोबेबिलिटीको पनि सिमिलर केसै हो है त। अर्को आउँछ फिजिक्स। फिजिक्समा चाहिँ अलिकति धेरै पढ्नुपर्छ हामीले। फिजिक्स हाम्रो मेकानिक्स छ, thermodynamics, heat and thermodynamics, optics, wave, electrostat, electricity and magnetism र मोडर्न फिजिक्स। सो सबैबाट युनिफर्मली डिस्ट्रिब्युट भएको छ मार्क्सहरू। सो सबैलाई इक्वल वेटेज दिएर पढ्दा चाहिँ राम्रो है त फिजिक्समा। सो 25 मार्क्सकै हो हाम्रो टोटल। सो मेकानिक्सबाट 5 देखि 7 मार्क्स भनेको छ, हाम्रो अफिसियल सिलेबसै हो त यो। सो यसमा के के छ त, डाइमेन्सन, एरर एनालिसिस, भेक्टर 11 क्लासको, काइनेमेटिक्स 11 क्लासको, Newton's law of motion and friction, work energy power collision, circular motion, gravitation सबै 11 क्लासको सिलेबस हो। रोटेसनल मोसन 12 क्लासको आउँछ, सिम्पल हार्मोनिक मोसन पनि 12 क्लासकै हो सायद। अनि hydrostat, surface tension, fluid dynamics र इलास्टिसिटी सबै क्लास 11 को हो सायद, मैले कुन एउटा छुट्याइरहेको छु। जस 11 र 12 को कम्बाइन्ड छ र सबै लगभग सबै च्याप्टरहरू छन् है त फिजिक्समा, र सबै च्याप्टरको जेनरल ओभरभ्यू गर्दा हुन्छ, प्लस न्युमेरिकलवाला पार्ट पनि मजाले हेर्नु होला।
नेक्स्ट पार्ट आउँछ हाम्रो फिजिक्समा हिट एन्ड थर्मोडाइनामिक्स। यसमा पनि थर्मोमेट्री, थर्मो एक्सपान्सन हाम्रो 11 क्लासमै पढायो सायद। अर्को calorimetry, change of state र हाइड्रोमेट्री भन्ने कुराहरू 11 क्लासकै हो। Kinetic theory of gas, gas law, thermodynamics पनि 11 क्लासकै हो र ट्रान्समिसन अफ हिट पनि सायद 11 क्लासकै हो। त्यो थर्मोडाइनामिक्समा थोरै 12 क्लासको फर्स्ट ल र सेकेन्ड लको पनि थोरै जेनरल ओभरभ्यू लियो भने यो पनि सकिन्छ है त। यसमा अलिक कम मार्क्स देखेको छ, 3 देखि 4 मार्क्स भनेर सोधेको छ। अर्को छ अप्टिक्स, हाम्रो reflection on plane and curve mirror, यो त लगभग सबै नै छ हाम्रो है त। So photometry, refraction through lens, हाम्रो क्रोमेटिक एब्रिभिएसन धेरै जसो 11 क्लासको छ, यसो याद गरायो किनकि 12मा त धेरै वेब पढेको होइन, अप्टिक्सभन्दा पनि धेरै वेब पढेको र यहाँ वेबको पनि कुरो छ। सो अप्टिक्सबाट 3 देखि 4 मार्क्स र 11 क्लासको लगभग होल सिलेबसै छ होइन। अर्को छ wave, wave motion and velocity of sound, stationary wave, Doppler's effect र वेभ नेचर, इन्टरफेरेन्स, रिफ्र्याक्सन र पोलराइजेसन, सबै 12 क्लासमा पढेको जति जति वेब थियो त्यो सबै एकचोटि पढ्नु चाहिँ पर्छ है त। सो 3 मार्क्सको मात्रै सोध्छ सोध्न चाहिँ, र पनि अब 3 मार्क्स त के हो के हो इन्ट्रान्सको बेला होइन। सो 100 मार्क्समा 3 मार्क्सको मात्रै मिस्टेक भयो भने कहाँबाट कहाँ झर्छ ऱ्याङ्क थाहा हुँदैन। अर्को छ इलेक्ट्रोस्ट्याट, यो भनेको 11 क्लासमा पढेको, यसमा चाहिँ दुईवटा मात्रै कुरो, इलेक्ट्रिक चार्ज, फिल्टर पोटेन्सियल र क्यापेसिटरको मात्रै बारेमा कुरो पढ्नुपर्छ, रेजिस्टरहरूको बारेमा कुरोहरू आउँदैन है त यहाँनिर। सो अर्को आउँछ हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, अनि अर्को भनेको डिसीहरूको बारेमा पनि त्यस्तो देख्न पढिराख्नु पर्दैन, यति पढ्दा हुन्छ। इलेक्ट्रोस्ट्याटमा 1 देखि 2 मार्क्सको सोध्छ। अर्को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा electric current, heating effect, magnetism, magnetic effect, electromagnetic induction, AC भनेको 12 क्लासको लगभग सबै सिलेबस होइन। सो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमभित्र सो त्यो कुरो चाहिँ हामीले मजाले हेर्नु पऱ्यो। यसबाट 3 देखि 4 मार्क्स। र अर्को आउँछ हाम्रो मोडर्न फिजिक्स। मोडर्न फिजिक्समा नि 11 12मा धेरै कुरा छन्, त्यसभित्र कुनै सर्टन टपिक छन् त्यो मात्रै हेर्दा हुन्छ त। सो चार्ज पार्टिकल्स भनेको त्यसमा एक्सपेरिमेन्टहरू के के हुन्थ्यो होइन धेरै, सो एक्सपेरिमेन्ट त चाहिएन एमसिक्यूको लागि, भनेको चाहिन्छ जेनरल नलेज भयो तर हाम्रो, तर सिलेबसमा त्यति साह्रो छैन है त। So charge particle, photo electric effect, atomic structure, हाम्रो X-rays, nuclear physics and radioactivity र लास्टमा सेमी कन्डक्टर। यति पढ्यो भने मोडर्न फिजिक्सको मैले यहाँ मार्क्स चाहिँ लेख्न बिर्सेछु। सो यहाँनिर माथि हेर्दा 4 देखि 5 मार्क्सको चाहिँ सोध्छ है त मोडर्न फिजिक्सबाट। सो यति गर्दाखेरि हाम्रो फिजिक्सको सिलेबस क्लियर भयो। अब यसको स्क्रिनसट पनि राख्दा हुन्छ, यसको म पिडिएफ चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु त। सो त्यसको टेन्सन नलिँदा हुन्छ, डाइरेक्ट डिस्क्रिप्सनमा गएर पिडिएफ डाउनलोड गरेर हेर्दा हुन्छ त यो कुराहरू। नेक्स्ट आउँछ हाम्रो केमिस्ट्री। केमिस्ट्री पनि 25 मार्क्सको छ। यसमा चाहिँ अभियसली तिनवटा पार्ट मात्रै छैन, फिजिकल, इनअर्ग्यानिक र अर्ग्यानिक केमिस्ट्री। 8 देखि 11, 8 देखि 10, 7 देखि 8, यो भनेको जेनरल ओभरभ्यू मात्रै हो। सो युनिफर्मली डिस्ट्रिब्युट हुन्छ, इक्वल्ली चान्सेस छ हाम्रो क्वेसनहरू सोध्ने है त इचबाट। सो फर्स्टमा आउँछ फिजिकल केमिस्ट्री। यसमा हाम्रो ल्याङ्ग्वेज केमिस्ट्री, मोल कन्सेप्ट भनेको 11 क्लासको, एटोमिक स्ट्रक्चर, पिरियोडिक टेबल अनि एसिडिमेट्री र अल्कालिमेट्री, अनि त्यस पछाडि केमिकल बाउन्डिङ, हाइब्रिडाइजेसन अनि केमिकल एन्ड आयोनिक इक्विलिब्रियम। मैले केमिस्ट्री नपढेको लास्ट धेरै मैले शब्दै बिर्सिन थालिसकेको छु यार, अनि त्यही भएर भनिरहेको छु कि म IT छेर्ने बेला किन केमिस्ट्री सोध्छ म। अर्को इलेक्ट्रोकेमिस्ट्री, एसिड बेस सल्ट अनि thermodynamics, chemical kinetics, oxidation and reduction अनि स्टेट्स अफ म्याटर भनेर फिजिकल केमिस्ट्रीमा यति च्याप्टरहरू छन्। सो 8 देखि 11 मार्क्सको भोल्युमेट्रिक एनालाइसिसहरू त्यति धेरै चाहिँदैन, अरू कुराहरू पनि के के छन् त्यो त्यति साह्रो चाहिँदैन। सो यति पढ्दाखेरि पुग्छ। लगभग यो 11 क्लासको जेनरल सिलेबस हो है त, थोरै थोरै 12 क्लासको पनि होला, मैले चाहिँ बिर्सेँ। अर्को चाहिँ इनअर्ग्यानिक केमिस्ट्री, यसमा पनि धेरै कुरा पढ्नु पर्दैन। हाम्रो बेसिक कम्पाउन्डहरू वाटर, नाइट्रोजन, अक्सिजन, अक्सिजनको फ्यामिली भनेको सल्फर पनि पढ्नु पऱ्यो। अर्को भनेको sodium, metal and metallurgy, heavy metals र ह्यालोजन्सको बारेमा भनेको हाम्रो पिरियडिक टेबलमा कसरी छुट्याएको छ उत्योहरू, त्यसरी चाहिँ हामीले पढ्दा हुन्छ यति पार्ट। माथि भनेको हाम्रो जेनरल कम्पाउन्डहरू पढ्दाखेरि हुन्छ है त। अर्को भनेको अर्ग्यानिक केमिस्ट्री 7 देखि 8 मार्क्स भनेको छ। यसमा चाहिँ अब 12 क्लासको अलिक धेरै हुने भएन, किनकि अभियसली 12 क्लासमा धेरै छ अर्ग्यानिक केमिस्ट्री, सो त्यसको धेरै हुनुभयो, 7 देखि 8 मार्क्स भनेको छ। र पनि यसको जेनरल डिस्ट्रिब्युसन चाहिँ इक्वलै छ भनेर बुझ्दा हुन्छ त केमिस्ट्रीको लागि चाहिँ। So sources and purification of organic compounds, general characteristic, अनि त्यस पछाडि नोमेनक्लेचर, फङ्सनल ग्रुप, नोमेनक्लेचर चाहिँ सोध्न सक्छ है त अलिक मजाले। अनि सेचुरेट अनसेचुरेट हाइड्रोकार्बन भनेको अल्केन अल्काइनहरू, अल्केन अनि अल्किन र अल्काइन चाहिँ अनसेचुरेटेड होइन, त्यस्तै के के थियो। हेलो अल्केन, हेलो अरिन्स र बेन्जिनको बारेमा, alcohol, phenol, ethers, aldehyde, ketone, carboxylic acid र derivatives, nitro alkanes and amines, molecular of life भनेको लगभग सबै 12 क्लासको त लगभग सबै नै छ होइन। यहाँनिर छुटेको के देख्छु त म, केही पनि देखेको छैन मैले। किटोन पनि यही रहेछ भनेपछि छुटेको केही पनि छैन, लगभग सबै। सो त्यति भयो हाम्रो अर्ग्यानिक केमिस्ट्रीबाट। इङ्ग्लिसमा त केही पनि छैन, इङ्ग्लिसमा त त्यो कहानी पनि कति कुरा मिल्छ होइन। आर्टिकल्स, युज अफ टेन्स 9 10 देखि 8 9 5 6 कति क्लासदेखि पढेको कुराहरू नै हुन्। Use of tense, tag question, conditional हाम्रो सेन्टेन्सहरू, preposition, sound of English, stress, sound verb agreement, A subject verb agreement, active and passive voice, direct indirect speech, sentence structure, causative verbs, prefix suffix, pronouns, connectives, word power भन्ने कुराहरू यस्तै खालको सिलेबस छ है त। सो इङ्ग्लिसको त त्यति डेप्थमा चाहिँ पढ्नुपर्छ जस्तो लाग्दैन, र पनि मार्क्स चाहिँ धेरै छ, 15 मार्क्सको क्वेसन आउँछ। सो गाह्रो त गाह्रै सोध्ला है, र पनि थोरै जेनरल ओभरभ्यू लिँदा पुग्छ है त इङ्ग्लिसको लागि। र यो चाहिँ हाम्रो मेन कुरो सबसे कम मार्क्सको सोध्छ, सबसे सजिलो मिलाउन सकिने खालको क्वेसनहरू सोध्छ। जेनरल इन्फर्मेसन टेक्नोलोजी भनेको आइटीको बारेमा थोरै जेनरल नलेजको सोध्छ। यसमा चाहिँ introduction to computer, who is the father of computer science भन्ने टाइपको, अनि त्यसरी computer software and programming concept भनेको सिम्पली यताउति हाम्रो सी प्रोग्रामिङ जुन 11 12मा गराएको थियो या त वेब डेभलपमेन्टको थोरै थोरै कोर्स लिएको छ, त्यसको बारेमा थोरै जेनरल ओभरभ्यू टाइपको सोध्ला। त्यसरी कम्प्युटर फन्डामेन्टल्स एन्ड मल्टिमिडिया भनेको भिडियो, फोटो, अडियो, इमेज त्यसको बारेमा, अनि एप्लिकेसन प्याकेजहरूको बारेमा, माइक्रोसफ्ट वर्ड यताउति के के छन्, अनि introduction to internet, WWW network 11 12मै पढेको कुरो हो, इमेल, सोसियल नेटवर्कहरूको बारेमा। अर्को छ digital financing tools, overview of fax skill and cyber security, network software, number conversion, Boolean logic पनि सोध्न सक्छ अलिक मजाले। सो यस्ता खालका कुराहरू 11 12मा थोरै थोरै पढेको मान्छेले पनि गर्न सक्ने खालको छ। अब मैले नबुझेको कुरो मैले अघि पनि भनिसकेँ, किन चाहिँ आइटीमा चाहिँ 10 मार्क्स सोधिरहेछ र केमिस्ट्रीमा चाहिँ 25 मार्क्स सोधिरहेछ। वेन हामी छिरिरहेछौँ आइटीको कोर्समा, जहाँ भित्र गएपछि म केमिस्ट्रीको मुख पनि देख्दिनँ, फिजिक्स बरु फर्स्ट सेमेस्टरमा थोरै पढ्छु, म्याथ पनि फर्स्ट र सेकेन्ड सेमेस्टरमा भन्दा म्याथ त जहाँ पनि चाहिन्छ होइन, तर फिजिक्स म फर्स्ट सेमेस्टरमा मात्रै पढ्छु, केमिस्ट्रीको म नामो निशान देख्दिनँ, IT त म पढेको पढेको गर्नुपर्छ 4 वर्ष, तैपनि केमिस्ट्रीको 25 मार्क्स सोधिरहेछ, आइटीको 10 मार्क्स सोधिरहेछ। बरु यसमा चाहिँ अलिकति धेरै मार्क्स सोधे त जो स्टुडेन्टले डिजर्भ गर्छ या त जो स्टुडेन्ट अलिकति आइटीतिर प्यासनेट छ या त जसले उति त्यहाँतिर इन्ट्रेस्ट देखाएको छ ऊ छिर्न सक्थ्यो होला नि त, उसलाई छिर्न सजिलो हुन्थ्यो होला एज कम्पेयर टु जसले चाहिँ केमिस्ट्री रटेर पास हुन सक्छ। त्यो चाहिँ मेरो भनाइ है त। सो आइटीको अलिकति धेरै क्वेसन सोधिदिए राम्रो हुन्थ्यो, किनकि आइटीको कोर्स हो भन्ने मेरो भनाइ हो, तर मेरो भनाइ कसले सुन्ने। सो अल the best, राम्रो पढ्नु होला। यो च्यानल सब्सक्राइब गरेर राख्दा हुन्छ है त। पछि गएर यदि सिएसआइटीभित्रै छिर्नुभयो या त बिआइटी या त बिआइएमबी या त बिसिए या त बिई पनि छ होइन, इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, जहाँ छिर्नुभयो त्यसको लागि पुग्ने खालको सिलेबसको कभरेज चाहिँ हामी लिएर यो च्यानलमा आउँदै गर्छौँ। So you may stay tuned and all the best for your entrance examination and hope you guys will have a wonderful future ahead. Thank you very much.